हर्क साम्पाङजीले त्यति नगर्ने हो भने त प्रधानमन्त्रीजी त एक दिन पनि आएर बोल्नु नथ्यो होला। सायद त्यो हर्क साम्पाङजीकै चाहिँ then हो, प्रधानमन्त्रीजी एक दिन आएर हात ठड्याएर चाहिँ म चाहिँ सवाल जवाब गर्छु भन्ने परिस्थिति पनि निर्माण गरेको चाहिँ श्रेय चाहिँ हर्कजीलाई दिनुपर्ने हुन्छ। र बाँकी हर्कजीले चाहिँ एउटा चाहिँ प्रमुख प्रतिपक्षले चाहिँ जुन तहमा चाहिँ भूमिका खेल्नुपर्ने हो त्यो चाहिँ संसदको प्रमुख प्रतिपक्षी दलले चाहिँ खेल्न नसकिरहेको अवस्थामा हर्कजीहरूले निरन्तर चाहिँ त्यो दबाब दिने जुन काम गर्नुभएको छ त्यो आफैमा पनि सकारात्मक हो। र तेस्रो भनेको हर्कजीले चाहिँ ट्रुली जनताको जुन म्यान्डेट हो त्यो म्यान्डेटको चाहिँ सही रूपमा चाहिँ सदुपयोग गरे जस्तो चाहिँ लाग्छ। किन भनेर भन्दाखेरि चाहिँ जनताले चाहिँ हर्कजीलाई सरकारमा पठाएको होइन।
यति बेला मसँग संवाद गर्नको लागि भू राजनीतिका जानकार तथा राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
कसरी हेरिराख्नु भएको छ? बालेन नेतृत्वको सरकार गठन भएको पनि 2.5 महिना 2.5 महिना सुरु भइसकेको छ, करिब करिब 3 महिना लाग्दैछ होइन। अब यो 3 महिनाको अवधि 100 दिनको अवधिलाई त एउटा हनिमुन पिरियडको रूपमा पनि लिइन्छ। तर जसरी उहाँले 2 हप्ता अगाडि संसदमा आएर बोल्नुभयो, हठात अचानक उहाँ फेरि संसदमा सांसदहरूको प्रश्नोत्तरमा सहभागी हुन तयार हुनुभयो। त्यसपछि जसरी सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा भारतले मात्रै नेपालको सीमा मिचेको होइन, नेपालले पनि भारतको थुप्रै ठाउँमा सीमा मिचेको रहेछ। त्यो कुरा चाहिँ म अस्ति भर्खर प्रधानमन्त्री भएपछि थाहा पाएँ। तपाईँहरूलाई यो अचम्म लाग्छ, मैले यो नयाँ तथ्य भनिराखेको छु भन्ने कुरा गरेँ। एउटा प्रधानमन्त्रीले सीमाको विषयमा यो ढङ्गले अभिव्यक्ति दिइनुलाई कतिपयले आलोचनाको विषय बनाएका छन्, कतिपयले त समर्थन पनि गरेका छन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ डाक्टर साहब यसलाई?
पहिलो कुरा त कति प्रासङ्गिक हो उहाँले चाहिँ दिएको अभिव्यक्ति त्यो हेर्नुपर्ने हुन्छ।
हजुर।
त्यो हेर्दै गर्दाखेरि मलाई त्यति धेरै प्रासङ्गिक लाग्दैन। छिमेकी भएपछि सीमा विवादहरू हुन्छन्, त्यो स्वाभाविक हो।
हो हो हो
हरेक छिमेकीहरूको आफ्नै किसिमका चाहिँ सीमा विवादहरू हुन्छन् र हरेक रहन्छन् ती विवादहरू रहन्छन्।
हो। स्थायी अस्थायी विवादहरू होइन, आन्तरिक विवाद।
ती विवादहरूलाई समाधान गर्दै जाने हो। त्यो पनि चाहिँ शक्ति हुनेले शक्ति प्रयोग गर्छन्, शक्ति नहुनेले कूटनीतिका माध्यमबाट चाहिँ गरिने हो।
हो हो।
संसदमा देशको प्रधानमन्त्रीले त्यो बोल्दै गर्दाखेरिमा आम नेपाली जनमानसले कसरी लिए भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसमा चाहिँ प्रधानमन्त्रीको त्यो बोलीलाई चाहिँ आम नेपाली नागरिकले सकारात्मक रूपमा लिएका छैनन्। पहिलो कुरा त के हो भन्दाखेरि अहिलेसम्म हामीले कहीँ कतै पनि नसुनेको, कहिले
हो हो, इभन भारतले पनि भनेको छैन जस्तो लाग्छ है।
पनि चर्चामा नआएको, कहिले पनि भारतले पनि दाबी नगरेको कि नेपालले चाहिँ सीमा मिच्यो भनेर।
हो हो
भनेपछि हाम्रो प्रधानमन्त्रीले एकाएक भन्दै गर्दाखेरिमा चाहिँ यो स्टेट क्राफ्ट चाहिँ कतातिर जान खोजिरहेको छ, के गर्न खोजिरहेको हो, पोलिटिकल्ली चाहिँ अलिक प्रब्लमेटिक चाहिँ देखिएको छ।
हो हो हो। हजुर।
र प्रधानमन्त्रीजीको त्यो बोलीलाई चाहिँ कदापि कहिल्यै पनि चाहिँ समर्थन गर्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीजीको त्यो बोलीलाई चाहिँ एज अ चाहिँ क्रिटिकल एनालिस्ट हामीले भन्नै पर्ने हुन्छ, तपाईँले चाहिँ ठिक बोल्नु भएको होइन, त्यसलाई तपाईँले करेक्सन गर्नुपर्छ। र त्यही संसदमा आएर नै त्यो दिन होइन,
हर्क साम्पाङ लगायत विपक्षीहरूले जसरी आवाज उठाइरहेछन् सच्याउनु, त्यसो भए यो सच्ची नै पर्छ होइन?
त्यही संसदमा आएर उहाँले चाहिँ भन्नुपर्छ कि चाहिँ त्यति बेला चाहिँ मैले गल्ती बोलेको थिएँ भनेर त्यसप्रति चाहिँ दुःख व्यक्त चाहिँ उहाँले संसदमै आएर गर्नुपर्ने हुन्छ। उहाँले बाहिर बोलेर कुनै स्ट्याटस लेखेर कुनै चाहिँ परराष्ट्र मन्त्रालयले वक्तव्य निकालेर त्यो कुरालाई करेक्सन गर्ने होइन कि नेपाली जनताको सार्वभौम अधिकारको प्रतिनिधित्व गर्ने एकमात्र संसदमा आएर उहाँले त्यो कुराहरूको चाहिँ जवाफ दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि प्रधानमन्त्रीजीको त्यो बोलीलाई चाहिँ जसले समर्थन गरेका छन् उनले किन समर्थन गरे त्यो उनीहरूलाई नै सोध्नुहोस्।
ओहो, होइन, उनीहरूले त डाक्टर साहब जस्तो राजसभाकै सांसदहरूले, जस्तै एकजना राजसभाको सांसद बब्लु गुप्ताले त अब नेपाली ल हेर्नु, नेपाली नागरिकले मिचेको भनेर भारतीय भूमि देखाएर भारतीय नागरिकलाई नेपाली नागरिक भनेर उभ्याएका रहेछन्।
त्यसकारण चाहिँ
पछि अर्को एकजना सञ्चारक पनि गएर यो चाहिँ उल्टो हो है बब्लु गुप्ताले भनेको कुरा भनेर समेत प्रमाणित गर्नु पर्यो। भन्नाले राप्रपाका सांसद खुसबु ओलीले प्रधानमन्त्रीको बचाउको नाममा यो ढङ्गले राष्ट्र विरुद्ध नै प्रमाण खोज्नेहरूलाई त लाज लाग्नुपर्ने हो भन्नुभयो होइन? यो कसरी हेर्नुभयो यसलाई?
एक्ज्याक्टली होइन,
भन्नाले किन यो ढङ्गले आइरहेको छ विषय?
अब होला उहाँको भित्री कूटनीतिहरू के के होलान् त्यो आफ्नो ठाउँमा छ, त्योसँग हामीलाई जान्नु पनि छैन, त्यो सरकारको विषय पनि होइन।
हजुर।
हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ भारतले नेपालको भूमिहरू मिचेको छ। यति यो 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 के का आधारमा भन्न सकिन्छ भनेर भन्दाखेरि लिम्पियाधुरा होइन, यो भूभाग त हामीले नक्सामै ओगटिसकिसकेपछि त भनेपछि त त्यो भूभाग त हाम्रो हो नि त।
यो तथ्य चाहिँ हो, यो सत्य तथ्य हो यो। हो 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 हो
इतिहासको कुनै कालखण्डमा चाहिँ विशेष कारणवश त्यो भूभाग चाहिँ केही समयको लागि चाहिँ उपभोग गर्न दिइएको हो होइन, त्यो देखिन्छ इतिहासमा ती कुराहरू।
हो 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 हो।
तर भूभाग त हाम्रो हो नि त। त्यसले गर्दाखेरि भारतले मिचेको छ भन्ने कुरा त स्पष्ट नै छ। त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ अब एउटा कन्ट्रोभर्सियल रूपमा चाहिँ नेपालले मिचेको छ भनेर त्यसको काउन्टर गर्न सकिँदैन, त्यो प्रधानमन्त्रीजीबाट गरिनु हुँदैन।
कुनै प्रधानमन्त्री यसरी सार्वभौम संसदको रोस्टमबाट उभिएर भन्दैन यस्तो कुरा, त्यही पनि फेरि सत्य भएको भए त भन्थ्यो होला।
किन भन्दैन, यस्तो कुराहरू भन्दैन। पहिलो कुरा त के हो भने मिचिया छ भने पनि भनिँदैन कि,
हो हो, त्यही त पहिलो कुरा।
मिचिया छ भने पनि भनिँदैन भनेपछि हो।
त्यो त त्यसमा त हामी आफै पीडित छौँ होइन यसमा।
त्यसले गर्दाखेरि चाहिँ जुन खालको चाहिँ सुगौली सन्धिदेखि लिएर चाहिँ आजसम्म आइपुग्दै गर्दाखेरिमा जसरी ब्रिटिस इन्डियाले चाहिँ नेपालको त्यत्रो भूभागहरू लियो होइन, त्यसपछि गएर पछिल्लो समयमा त्यो त्रुटिपछि पनि कालापानी लिम्पियाधुराको चाहिँ भूभाग आज पनि चाहिँ उसले भोगचलन गरिरहेको छ होइन, त्यो त हाम्रो भूभाग हो नि त।
हो, 1816को। हो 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 हो।
त्यसो विवाद एकातिर छ, त्यसलाई डाइभर्ट गर्न अर्कोतिर चाहिँ फेरि अर्को खालको विवाद लिएर आएर प्रधानमन्त्रीजीले के गर्न खोज्नु भएको यो कुरा चाहिँ थाहा भएन।
यहाँनिर डाक्टर साहब जस्तो अब जसरी 17 गते उहाँले संसदको रोस्टमबाट उभिएर बोल्दै गर्दाखेरि त्यसको एक ढङ्गले चर्चा भयो, आलोचना विवाद भइसके पछाडि बेलुकामा चाहिँ फेरि परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीले भन्नु भएको कुरा चाहिँ यो जस्तो क्रस बोर्डर अकुपेसनका कुराहरू, जस्तो अब विभिन्न सीमामा रहेर कहिले अब नदीको धार परिवर्तन हुँदाखेरि यताको उता उताको यता भने जस्तो कुराहरू, त्यसलाई चाहिँ अब भनौँ न यो सीमा विवाद हो, त्यही भएर हाम्रो भूमि कहिले उता कहिले यता परेको छ, यो यसलाई मिच्या भन्न मिल्छ कि के हो? यो क्रस बोर्डर अकुपेसनलाई लिएर 10 गजामा नोम्यान्स ल्यान्डमा भएको विवादलाई लिएर, अथवा नोम्यान्स ल्यान्डमा त त्यो होइन बनाउने केही पनि संरचना बनाउन नमिल्ने भन्ने हो होइन?
भएन, पाइँदैन, पाइँदैन।
हो, त्यसलाई टेकेर अनि प्रधानमन्त्रीको भनाइलाई बचाउ गर्न मिल्छ त परराष्ट्र मन्त्रालय भन्नाले नोम्यान्स ल्यान्डमा भएको विवाद, त्यो विवाद चाहिँ सीमा मिचेको हो कि के हो? त्यसलाई सीमा मिचेको भन्न मिल्छ?
यसैलाई हामीले भन्छौँ इमेच्योरिटी, अपरिपक्वता भयो राजनीतिमा, कूटनीतिमा अनि हाम्रा चाहिँ विदेश नीतिहरूमा हामीले बडो हलुका ढङ्गबाट लियौँ। यसलाई हलुका ढङ्गबाट लिने विषय होइनन्, यो राष्ट्रको गम्भीर विषयहरू हुन्।
हजुर हजुर। हो हो।
गम्भीर विषयहरूमा त्यति नै संवेदनशीलता खोजिएको हुन्छ। त्यसले गर्दाखेरि परराष्ट्र मन्त्रालयले तिनी किन त्यसो भनिरहेको छ, फेरि पछि परराष्ट्र मन्त्रालयले अर्को विज्ञप्ति निकालेर करेक्सन गरेको स्थिति पनि छ।
हो
त्यसले गर्दाखेरि चाहिँ हामीसँग चाहिँ जुन इन्स्टिट्युसनल मेमोरी हो, त्यो इन्स्टिट्युसनल मेमोरी नहुँदै गर्दाखेरिमा चाहिँ यी परिस्थितिहरू आएका हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
हो हो।
किनभने हामीले विगतमा चाहिँ 30-35 वर्ष त्योभन्दा अगाडि, अझ त्योभन्दा अगाडि हामीले के गर्यौँ भने हिजो इतिहासमा के के भएका थिए भनेर चाहिँ परराष्ट्र मन्त्रालयले ती सम्पूर्ण कुराहरूलाई डकुमेन्ट गरेर एउटा संस्थागत चाहिँ दृष्टिमा चाहिँ तिनलाई राख्नुपर्ने हो।
हो।
त्यो राख्दै नगर्दा गर्दाखेरिमा आज चाहिँ परराष्ट्र मन्त्रालय पनि एउटा अनभिज्ञता जस्तो चाहिँ प्रदर्शन गरेको चाहिँ देखिन्छ।
हजुर।
र त्यसैलाई आधार मानेर फेरि चाहिँ विभिन्न बाहिर चाहिँ सडक सञ्जालमा चाहिँ जुन खालको चाहिँ प्रधानमन्त्रीजीको कुरालाई लिएर समर्थन गर्नेहरूको एउटा भिड निक्लिएको छ, वास्तवमा चाहिँ त्यो भिडले के गर्न खोजेको हो भन्ने कुराहरू चाहिँ बडो चाहिँ गम्भीर प्रश्नहरू त्यसले चाहिँ उठाएको छ।
हो।
यो कुरा होइन कि चाहिँ होला नदीले चाहिँ बहाव परिवर्तन गर्दाखेरि उसले आफ्नो चाहिँ बाटो तय गर्दै गर्दाखेरिमा चाहिँ हुने कुराहरू हुन्।
हो हो।
तर नदी भने चाहिँ त जहिले पनि उत्तरबाट दक्षिणतिर बढ्छ नि त। अनि त्यो सिमानालाई चाहिँ तलमाथि गर्ने गर्ने हिसाबले त नदी त बढ्दैन, जाँदैन नि त।
अर्को कुरा त्यो त भने राज्यले नै सेनाको सहयोगबाट त्यो राजनीतिक रूपमा कब्जा गरे त होइन नि, त्यो त प्रकृतिको त्यो होइन, प्रकृतिबाट उत्पत्ति भएको सिर्जित समस्या हो,
त्यसले गर्दाखेरि त्यसले हो त्यसले गर्दाखेरि त्यसलाई चाहिँ आधार मान्नुभन्दा पनि त्यसलाई आधार मान्नुभन्दा पनि चाहिँ हामीले के हो त भन्दाखेरि जस्तो इन्डिया कयौँ पटक चाहिँ यो द्विपक्षीय डायलगबाट चाहिँ अलि ब्याक भइरहेको स्थिति थियो।
त्यसलाई त मिच्या भन्न मिलेन। ओहो, इपिसी प्रतिवेदन बुझ्न मानेको छ।
इभन इपिजीको प्रतिवेदन चाहिँ बुझ्न मानेको थिएन। त्यसले गर्दाखेरि चाहिँ भारतलाई दबाबमा ल्याउनको लागि पनि सायद त्यो प्रधानमन्त्रीजीले गर्नुभएको हो कि, तर भारतलाई दबाबमा लिएर आउनको लागि त्यो गर्नु पर्दैन,
हो, यहाँले भने जस्तै कतिपय उनका समर्थकले के भन्यो भने अब हामीले मात्रै मिचेको आरोप, उनीहरूलाई मिचेको आरोप लगाउँदा वार्ता टेबल आउँदैन, हामीले पनि मिच्या छौँ नि भन्दाखेरि चाहिँ उनीहरू चाहिँ त्यो नेपालले कति भूमि मिच्या रहेछ त भनेर उनीहरू खोज्न आउँछ। त्यही भएर वार्ताको टेबलमा ल्याउन बाध्य पार्न पनि बालेनको स्ट्राटेजी हो भनेर पनि कतिपयले सफ्ट पावर स्ट्राटेजीको कुराहरू गरे। त्यसलाई त्यसरी त्यो भारतलाई थाहा छैन होला र यो कुरा।
केही गर्नु पर्दैन। हामी नेपाल एउटा स्वतन्त्र स्वाभिमान भएको सार्वभौम सत्ता सम्पन्न नेपाली राज्य हो। त्यसले गर्दाखेरि नेपाल खुला छ, भारत कि तिमी टेबलमा आऊ, वार्तामा बसौँ र यसलाई द्विपक्षीय चाहिँ मामलाको रूपमा चाहिँ यसलाई सल्टाउँ, होइन भने यसलाई चाहिँ हामी अन्तर्राष्ट्रियकरण गर्छौँ भनेर नेपालले भनिदिने त भारत भोलि टेबलमा आइहाल्छ नि।
हो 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 हो
यो दुनियाँदारीका चाहिँ कुराहरू गर्नु जरुरी नै छैन नि। देशलाई आँच आउने, त्यसपछि आम नेपाली नागरिकको चाहिँ भावना विरुद्ध चाहिँ बोल्ने अधिकार त प्रधानमन्त्रीजीलाई दिएको छैन।
हो। भोलि लिम्पियाधुरा लिपुले कालापानी हाम्रो भूमि हो, हामीलाई फिर्ता देऊ भनिराख्दाखेरि तिम्रै प्रधानमन्त्रीले रोस्टममा उभिएर हामीले तिमीहरूको भूमि मिच्या छ भनेर भनेका छन्। त्यो हिसाबले पहिला हाम्रो भूमि फिर्ता ल्याऊ, बल्ल लिम्पियाधुरा लिपुले कालापानीको कुरा गर भनेर हाम्रो भोलि वार्ता टेबलमा बस्दा पनि प्रधानमन्त्रीको अभिव्यक्तिका कारण अलिकति हाम्रो बार्गेनिङ पोइन्ट कमजोर हुने अवस्था आयो कि आएन यो कारण?
होइन, बार्गेनिङ पोइन्ट त कमजोर नहोला, किन भन्दाखेरि भारतले मिचेको त सरासर देखिएको छ, त अन्तर्राष्ट्रिय रूपमा चाहिँ दर्ज भएको विषय हो।
हो हो
इभन चाहिँ ब्रिटिस इन्डियाका चाहिँ नक्साहरूमा हेर्ने हो भने पनि नेपालको भूमि कति हो भन्ने कुरा त्यसमा स्पष्ट नै छ।
हो हो हो।
तर अब प्रधानमन्त्रीजीले त्यो अभिव्यक्ति दिएर कसलाई खुसी पार्न खोज्नु भएको मैले यो कुरा बुझे होइन, मैले आजसम्म बुझ्न सकेको छैन। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ कुरा के हो त भन्दाखेरि चाहिँ हामीले कुनै विषयवस्तुलाई अन्ततिर ध्यान केन्द्रित गर्नको लागि त यो गरिएको होइन,
ए विषयलाई डाइभर्ट गर्नको लागि
विषयलाई डाइभर्ट गर्न अरू काम गर्नको लागि यो गर्न खोजिएको त होइन,
हामीलाई यो विवादमा अल्झाउने अनि भित्रभित्र अर्कै काम गर्ने हो।
अझ अर्कै काम गर्ने। त्यसले गर्दाखेरि यो पनि एउटा चाहिँ आशंकाको घेरामा छ।
होइन, उहाँले जसरी बोल्नु नि डाक्टर साहब, जस्तो 17 गते बोल्नुभयो, 18 गतेबाट रवि लामिछानेको भ्रमण गयो, उनी 22 गते फर्किए, उनले सिमानाको स लिपुलेको ल पनि उच्चारण गरेनन्। आर्थिक रूपमा यसो द्विपक्षीय समझदारी कसरी होइन, व्यापारहरू बढाउने, यस्तै कुराहरू, आर्थिक गतिविधि कसरी बढाउने, द्विपक्षीय हित कसरी गर्ने भन्ने कुरा गरे। श्रीलङ्कामा पनि भन्नाले अब 22 गते गयो, 24 गते फर्किए, 2 दिन 3 दिन भ्रमण उनको पनि भयो। भन्नाले रवि लामिछानेको भ्रमणको पूर्व सन्ध्यामै बालेनले बोल्नुको पछाडि चाहिँ कुनै न कुनै हिसाबले केही ट्याक्टिस अपनाएको हुनसक्छ अथवा के भन्नु खोज्यो, लिपुले कालापानी लिपिया धुराको कुरा नउठाऊ, अब यतैबाट हामीले पनि मिच्या छ भनिदिएपछि एउटा भनौँ न तिमीलाई पनि सहज हुन्छ भन्न खोज्या हो कि अथवा के हुनसक्छ उनको अभिव्यक्तिको सन्देश
होइन, भारत होइन, उहाँ बोलेर
के हच्चा बोल्या हुन् त उनले?
चाहिँ भारतलाई दबाबमा लिएर आउनु खोज्नु भएको हो भने भारत कति दबाबमा आयो आएन थाहा छैन। तर एउटा कुरा चाहिँ रियालिटी के हो भन्दाखेरि चाहिँ त्यो प्रधानमन्त्रीजीको त्यो बोलीले होस् अथवा चाहिँ इन्डियनहरूले आफ्नो गल्ती रियलाइजेसन गरेको कुरा होस्, यी दुइटै विषयलाई हेर्दै गर्दाखेरिमा के पाइन्छ त भन्दा भारत आज दबाबमा छ र भारत नेपालको आजको चाहिँ जुन संस्थापन हो त्यो संस्थापनसँग एक खालको सहकार्य गर्न र चाहिँ सम्बन्ध विस्तार गर्न चाहिँ पक्कै पनि चाहन्छ।
हो
त्यसको द्योतकको रूपमा चाहिँ जुन खालले चाहिँ पार्टी सभापतिलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापतिलाई भारतमा चाहिँ स्वागत सत्कार र चाहिँ जुन खालको एउटा VIP treatment गरियो, यसबाट चाहिँ के स्पष्ट हुन्छ भन्दा भारत नेपालसँग चाहिँ अब हिजोका जे जति चाहिँ विवादहरू छन् ती विवादहरूलाई चाहिँ थाती राखेर भए पनि नयाँ आयामबाट चाहिँ अगाडि हिँड्न खोजिरहेको स्थिति छ।
हो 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 हो
किनभने भारतलाई चौतर्फी दबाब परेको छ भने नेपाललाई आजै यो अवसर प्राप्त गर्दै गर्दाखेरि यस्तो परिस्थितिमा चाहिँ हामी त द्विपक्षीय हितका कुराहरू गर्न सकिन्छ नि त।
हो हो हो
यो दबाबमा परेको भारतलाई हामी पनि सम्बन्ध विस्तारको जुन एउटा चाहिँ वातावरण बनिन खोजिरहेको छ त्यसलाई उपयोग गर्दै हामी कूटनीतिका माध्यमबाट, हाम्रा परराष्ट्र नीतिका माध्यमबाट होइन, र हाम्रा आफ्ना चाहिँ ट्र्याक 1, ट्र्याक 2, ट्र्याक 3 जुन डिप्लोमेसीका चरणहरू छन् त्यसबाट चाहिँ नेपाल भारतको सम्बन्धलाई चाहिँ राम्रो बनाउनुपर्छ, त्यसमा दुई मतै छैन।
हो
र त्यो राम्रो बनाउने हकमा चाहिँ हामी कन्ट्रोभर्सियल कुराहरूमा सकेसम्म प्रवेश गर्नु हुँदैन।
हो
किनभने आजसम्म चाहिँ त हरेक कोहीले बुझेको के हो भन्दा कि भारतले जमिन मिच्याछ भने के जमिन हामीले मिच्याछौँ भन्ने कुरा थाहा पाउनलाई प्रधानमन्त्री नै हुनुपर्ने हो?
त्यही त।
यो एउटा प्रश्न चाहिँ प्रधानमन्त्रीजीले उब्जाइदिनु भएको छ कि म प्रधानमन्त्री भइसकेपछि थाहा पाएँ कि नेपालले पनि भारतको भूमि चाहिँ मिचेको छ भनेर। यसबाट चाहिँ हामीले अलिकति चाहिँ अनुमान गर्ने भन्दा पनि चाहिँ तथ्यमा टेकेर कुरा गर्दै गर्दाखेरिमा चाहिँ नेपालका प्रधानमन्त्रीले इतिहासमा कहिले पनि यस्तो खालको चाहिँ कुरा गरेको अवस्था होइन।
हो हो, इभन भारतीयहरूले पनि राजनीति गर्ने भने त्यस्तो बनेको छैनन्।
त्यसले गर्दाखेरि गरेका छैनन्, छैन, कसैले पनि गरेका छैन। त्यसले गर्दाखेरि सम्भवतः प्रधानमन्त्रीजीले अब संसदको बैठकमा यी विषयलाई करेक्सन गरेर पक्कै पनि केही न केही मन्तव्य दिनुहुन्छ होला भन्ने हाम्रो अपेक्षा हो।
हजुर, उहाँ चाहिँ हिजो मात्रै फेरि अब भनौँ न, अब यही विषयमा कुराकानी गर्दाखेरि चाहिँ सीमाकै विषयमा कुराकानी गर्दाखेरि अब जस्तो उहाँले त इङ्ल्यान्डको पनि कुरा गर्नुभयो नि होइन, इङ्ल्यान्डको चाइनासम्मको कुरा गर्नुभयो भनेपछि फेरि भारतीय विदेश मन्त्रालयले के त्यसको 48 घन्टा बित्दा नबित्दै एउटा पत्रकार सम्मेलन गरेर नेपाल र भारतको सीमा विवादको समस्या भनेको दुई पक्षको हो, हामीलाई तेस्रो पक्षको आवश्यकता छैन भनेर बालेन शाहले जसरी ब्रिटेनलाई तान्न खोजिरहेका थिए त्यसमा त भारतले सिधै अस्वीकार गर्यो। कतिपयले चाहिँ अब ग्रेट ब्रिटेनलाई समेत गर्यो, अब त्यसपछि यो विश्वव्यापी भयो, सर्वव्यापी भयो, अन्तर्राष्ट्रियकरण भयो, अब सहज हुने भयो भन्ने कुरा नि गरे, तर भारतले सिधै नकारे नि। के भन्नुहुन्छ यसमा?
होइन, हामीले पहिला त दुई पक्ष
वार्ता नै गर्नु पऱ्यो नि होइन?
वार्ता गरेर पारस्परिक हितमा नै यी कुराहरूलाई चाहिँ हामीले समाधान गर्ने हो। त्यसले गर्दाखेरि प्रधानमन्त्रीजीले पनि बेलायतलाई चाहिँ तेस्रो पक्षलाई ल्याउन खोज्या होइन। प्रधानमन्त्रीले के हो त भन्दाखेरि हामीसँग इभिडेन्सेसहरू के छन् त, त्यो इभिडेन्सेसहरूको लागि चाहिँ हिजो ब्रिटिस इन्डिया हुँदाखेरिमा र चाहिँ ब्रिटिस र चाहिँ नेपालको बिचको चाहिँ ब्रिटिस इन्डिया र नेपालको बिचको युद्ध र त्यसपछि सुगौली सन्धि भइसकेपछि चाहिँ जुन सीमाङ्कन भयो त्यो सीमाङ्कन नै चाहिँ एउटा आधार हो नि त।
हो
आजको नेपालको चाहिँ जुन भूभाग छ त्यो आधार हो नि त।
हो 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 हो।
त्यस्तो प्रमाणका लागि चाहिँ बेलायतका कुराहरू त्यो प्रसङ्ग आएका हुन्। त्यसलाई अतिरञ्जनाको रूपमा तेस्रो पक्षलाई भित्राइयो भन्ने खालको जुन प्रचारबाजी गरियो त्यो आफैमा पनि त्यो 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 चाहिँ तथ्य त्यो
ए त्यो त ठिकै हो। त्यसो भए नि बेलायतको विषयमा कुराकानी गर्नु, हामी बेलायतसँग पनि कुरा गरिरहेको छौँ, यसलाई चाहिँ अन्यथा लिन मिलेन।
होइन। तर इन्डियाले चाहिँ यदि त्यो समस्यालाई समाधान गरेन भने, हाम्रो भूमि फिर्ता गरेन भने त्यो अन्तर्राष्ट्रियकरण गर्नको लागि एउटा बाटो पनि खुला छ है भन्ने हिसाबले चाहिँ प्रधानमन्त्रीको जुन बुझाइ हो, जुन विचार हो, त्यो विचारलाई त्यसरी पनि बुझ्नुपर्ने हुन्छ। त्यो भएकोले प्रधानमन्त्रीले जे कुरा गर्नुभयो त्यो एउटा गल्ती गर्नुभयो, बाँकी त सबै कुराहरू ठिकै गर्नुभएको छ नि त।
हो हो।
हामीले त्यसरी पनि त्यसलाई चाहिँ इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ। त्यस कारण हामीले मुद्दाका आधारमा हेर्ने हो। मुद्दाका आधारमा हेर्दै गर्दाखेरिमा हामी पीडित भएका छौँ, त्यसले गर्दाखेरि पीडित हुनेले न्याय खोज्न पाउँछ। त्यो न्याय खोज्ने हकमा चाहिँ त्यसको अन्तर्राष्ट्रियकरण पनि हुनसक्छ, त्यो अन्तर्राष्ट्रिय अदालतसम्म चाहिँ पुग्ने विषय पनि रहन सक्छ।
अन्तर्राष्ट्रिय अदालतको कुरा गर्दाखेरि जस्तो हालैको अब एउटा अन्तर्राष्ट्रिय अदालतको निर्णय जुन चाहिँ अब जस्तो भारतमा सायद अप्रिल 25, अप्रिल 22मा हुनसक्छ, अप्रिल 25 ठ्याक्कै मलाई एक्ज्याक्ट थाहा भएन, भारत नियन्त्रित जम्मू काश्मीरमा जुन त्यो पहलगाम क्षेत्रमा 28-26 जना पर्यटकहरू अथवा त्यहाँका तीर्थयात्रीहरू मारिए। त्यसपछि यो चाहिँ पाकिस्तान समर्पित इस्लामिक लडाकुहरूले होइन, अब पाकिस्तानकै संरक्षणमा रहेका आतङ्कवादीहरूले आक्रमण गरेको भनेर भारत र पाकिस्तान बिच युद्ध भयो होइन, भारतले अपरेसन सिन्दूर पनि चलायो।
हो,
त्यसपछि युद्ध हुँदै जाँदाखेरि भारत र पाकिस्तान बिच जो भारतकै भूमिमा उब्जिएको त्यो सिन्धु नदी छ, त्यो चाहिँ अब 70% पाकिस्तानले उपभोग गर्दो रहेछ। त्यो द्वन्द्व चर्किँदै जाँदाखेरि उनीहरू विवाद भएपछि भारतले त्यो मुहान पानी डाइभर्ट गरिदियो, पाकिस्तानतिर जान दिएन। यो विषयमा पाकिस्तान अन्तर्राष्ट्रिय अदालत जाँदाखेरि पाकिस्तानकै पक्षमा अन्तर्राष्ट्रिय अदालतले फैसला गर्यो, तर भारतले मान्दैन भनौँ। कसरी हेर्नुहुन्छ यसलाई?
एकदम भारतले भन्न पाउँछ नि, त्यो अदालतको फैसला मान्दिनँ भन्न पाउँछ नि त, त्यो पाइन्छ।
हो हो हो
हामी पनि भोलि भन्न पाउँछौँ होइन। चित्त बुझेन भने म मान्दिनँ भन्न पाइन्छ, किनभने हिजोको परिस्थिति हुन्थ्यो मान्दिनँ भन्न पाइँदैन थियो।
हो हो
जबसम्म एकल ध्रुवीय चाहिँ विश्व व्यवस्था र चाहिँ अमेरिकनहरूको वर्चस्व चाहिँ दबदबा जुन थियो त्यति बेला चाहिँ ए त्यो दण्ड लाएर भयो भने मान्नुपर्छ भन्ने खालको चाहिँ स्थिति हुन्थ्यो।
सही, हो हो हो।
तर अब चाहिँ मान्दिनँ भन्न पाइन्छ किन?
होइन, मैले भन्नु खोजेँ कसरी जोड्नु खोजेँ भने जस्तो हामी भोलि अन्तर्राष्ट्रिय अदालतले सीमाकै विषयमा लिँदाखेरि भारतले मान्दैन भन्यो भने त्यसको केही अर्थ रहन्छ अन्तर्राष्ट्रिय अदालत जाँदा पनि भन्न खोजेँ क्या मैले।
ए होइन, यस्तो हुन्छ, त्यो त के हो भन्दाखेरि अन्तर्राष्ट्रिय अदालतले कुन तहमा कसरी निर्णय गरेको हुन्छ भन्ने कुरा हो। किनभने भगवान्ले निर्णय गर्ने होइन नि त, मान्छेले हो नि त निर्णय गर्ने। मान्छे त कुनै न कुनै रूपमा प्रभावित भइहाल्छ नि। त्यसले गर्दाखेरि जनरली चाहिँ त्यो त अन्तर्राष्ट्रिय अदालत भनौँ अनि त्यसपछि संयुक्त राष्ट्रसङ्घ भनौँ, जेसुकै भने पनि यो सबै के हो त भन्दाखेरि पश्चिमी शक्ति राष्ट्रहरूको चाहिँ हतियार हुन् यिनीहरू भनेका।
हो हो हो
त्यो हतियारले चाहिँ आफ्नो रणनीतिलाई चाहिँ के निर्णय दिँदाखेरि फाइदा हुन्छ त्यो अनुसारको चाहिँ निर्णयहरू गराउँछन्।
हो हो।
त्यसले गर्दाखेरि त्यसलाई मान्दैन भन्न पाइन्छ भन्ने मेरो कुरा हो। अब बाँकी रह्यो हामीले क्लेम गर्दै गर्दाखेरिमा चाहिँ अब भारतले मान्दिनँ भनेर भन्छ भने त्यसपछिको चाहिँ हामीसँग विकल्प के रहन्छ
युद्ध हो नत्र अरू त के छ र, होइन?
होइन? त्यसले गर्दाखेरि त्यो परिस्थितिमा पनि नेपाली तयार हुनु पर्यो, त्यो परिस्थितिमा पनि नेपाली तयार हुनु पर्यो।
होइन, हो
त्यसले गर्दाखेरि मान्ने हो, मान्न हुनको लागि चाहिँ तार्किक पनि हुनुपर्छ भन्ने चाहिँ पक्कै पनि हो।
हजुर,
त्यसले गर्दाखेरि अब पश्चिमाहरू चाहिँ जनरली के गर्छ भनेर भन्दाखेरि चाहिँ दुईवटा राष्ट्र खडा गर्छ।
हो,
एउटा राष्ट्रलाई हात हतियारदेखि लिएर चाहिँ डलर जम्मै कुराहरू दिन्छ, अर्को राष्ट्रलाई चाहिँ ए यो त आतङ्ककारी हो, तँलाई पनि समर्थन गर्छु भनेर दुइटालाई जुधाइरहने काम गरिरहन्छ।
ए हो हो।
त्यो जुधाउने अन्तर्गत चाहिँ त्यो जुधाउने होइन, त्यो
आफै आतङ्कवादी सिर्जना गर्छ, फेरि आफै युद्ध लड्छ, फेरि आफै आतङ्कवादीले सहयोग गर्छ, होइन?
होइन, उसले सबै उसले जे पनि होइन, उसले जे पनि गर्छ।
दोहोरो भूमिका खेल्छ, दोहोरो तेह्रो कति कति। हो हो हो
त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि अमेरिका जस्तो चाहिँ आजका दिनमा पनि चाहिँ महाशक्ति राष्ट्र हो।
हो हो
महाशक्ति राष्ट्रसँग टाढा हुनु पनि हुँदैन, लहसिएर पुरै महाशक्ति राष्ट्रको चाहिँ पछाडि गयो भने समाप्त पनि भइन्छ होइन।
हो
जस्तो तपाईँले धेरै टाढा जानै परेन नि, 20-22 वर्ष अफगानिस्तानमा आएर त पहिला तालिबानलाई फाल्छु भने आखिर त्यही तालिबानलाई चाहिँ सत्ता बुझाएर हिँडेको नि त अमेरिका।
हो हो हो। एक ढङ्गले पराजय हो नि अमेरिकाको, होइन?
त्यसले गर्दाखेरि होइन, त्यस पराजय नै हो नि। त्यसले गर्दाखेरि बुझ्नु के पर्यो त भन्दाखेरि चाहिँ जुन ढङ्गबाट चाहिँ आज पश्चिमाहरूले चाहिँ विभिन्न औजारहरू प्रयोग गरिरहेका छन्, त्यो औजारहरू प्रयोग गर्दै गर्दाखेरिमा चाहिँ कति सफल भएका छन्, कति असफल भएका छन्, त्यो एउटा औजारको रूपमा चाहिँ त्यसलाई बुझ्ने हो भने सफिसियन्ट हुन्छ जस्तो लाग्छ।
हजुर। अन्तर्राष्ट्रिय राजनीतिमा पनि हामी प्रवेश गरिहाल्यौँ डाक्टर साहब। त्यसो भए अब यसैलाई अलिकति बढाउँ। जस्तो अहिले जुन ढङ्गले इरान इजरायल अमेरिका बिचको युद्ध चाहिँ एकाएक अब वार्तामा भन्नाले एक ढङ्गले सहमति हुन लागेको, पाकिस्तानले त हिजो मात्रै अब 24 घन्टाभित्र 48 घन्टाभित्र अब इरान र अमेरिकाले हस्ताक्षर गर्दैछन् भन्नेसम्म कुरा आयो। दुई तिनचोटि वार्ता भयो तर उनीहरूको एक ढङ्गले सहमति हुन सकिरहेको थिएन। अस्ति मात्रै अब इरान ध्वस्तै पार्छु भनेको थिए ट्रम्पले, तर उनको बोली चाहिँ आज के बोल्छ भोलि के बोल्छ भने स्वयं हामीलाई होइन उनलाई नै थाहा हुँदैन जस्तो तरिकाले उनको अभिव्यक्ति आइरहेको छ। एकाएक अमेरिका इरान बिच होइन, इरानले चाहिँ अब कहिले परमाणु हतियार नबनाउने हामीसँग होइन सहमति जनाए के के भन्ने कुराहरू गरे। अब यता अब अमेरिकाकै अब विभिन्न सञ्चार माध्यमहरू चाहिँ यो ट्रम्पको 40औँ झुटो भन्ने हिसाबले पनि ल्याइरहेको छ। कसरी भएको छ इरान र अमेरिका बिच एकाएक द्वन्द्व समाधानतर्फ कसरी गयो होला, अथवा कसको भूमिका रह्यो कि बिहा घटायो अमेरिकाको खास गरी?
म ब्याक घट्या त भन्दिनँ। इरान अमेरिकाको जुन युद्ध छ, इरानको तागत के हो भन्ने कुरा दुनियाँले देख्न पायो। यो जुन युद्ध भयो नि पछिल्लो समयमा इरानको शक्ति दुनियाँले देख्यो।
ओहो, ए हो।
त्यसैले गर्दाखेरि कुनै पनि सिभिलाइजेसनल स्टेटमा तपाईँ हात हाल्नुहुन्छ भने 10 चोटि सोच्नुपर्छ भनेर महाशक्ति राष्ट्रलाई पनि पाठ सिकायो। र इरान युद्धकै कारणले गर्दाखेरि जुन तहको चाहिँ एउटा आन्तरिक रूपमा चाहिँ खलबली चाहिँ अमेरिकामा सुरु भएको छ, त्यसले चाहिँ त्यो युद्ध यदि तन्केर अगाडि गएको भएदेखि चाहिँ अमेरिका गृहयुद्धमा जान सक्ने स्थिति पनि हुन सक्थ्यो। त्यसले गर्दाखेरि विविध कारणले गर्दाखेरि चाहिँ युद्ध विराम लगायतका चाहिँ जुन अहिले
सहमतिको हस्ताक्षरको कुरा आइरहेको छ।
घटनाक्रमहरू अगाडि बढिरहेका छन्, त्यो के हो भन्दाखेरि अमेरिकनहरूले जुन इरानलाई आकलन गरे सरासर उनीहरू चाहिँ तथ्यभन्दा बाहिर रहेछन् भन्ने कुरा चाहिँ यसबाट स्पष्ट हुन्छ। भने दोस्रो महत्त्वपूर्ण कुरा के हो त भनेर भन्दाखेरि चाहिँ अमेरिकनहरूले सोच्ने भनेको चाहिँ बाइनरी फर्ममा हो कि यो हुन्छ कि यो भएन भने यो 0 र 1 मा सोध्छन्।
हो हो।
त्यसमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा 0 र 1 भन्ने कुराहरू हुँदैन। 0 1 2 3 4 5 6 7 8 9 10 कुन बेला कुन चाहिँ रणनीति कारगर हुन्छ त्यसलाई चाहिँ प्रयोगमा लिएर आउनुपर्ने हुन्छ।
ए मल्टिपल विकल्पहरू हुन्छ होइन?
त्यसमा अमेरिकनहरूले चाहिँ के सोचे त भन्दाखेरि जसरी चाहिँ संसारभर चाहिँ जेन्जी सेन्जी उठाएर यता तख्ता पलट गरियो, त्यहाँ पनि गर्न सकिन्छ भनेर चाहिँ पहिला त्यहीँभित्रबाट विद्रोह गराउने स्थिति पनि लिएर आयो र होइन लिएर आयो।
हो हो, निकै भयो। हो, इभन भारतमा पनि अस्ति होइन सुरु गरियो नि।
र त्यसबाट चाहिँ उसले के गर्न खोज्यो के त भन्दाखेरि चाहिँ सत्ता परिवर्तन गर्न खोज्यो, तर सकेन र अब सक्दा पनि सक्दैन।
हो, सकेन। हो।
किन भनेर भन्दाखेरि चाहिँ इरानले जब इराकमाथि चाहिँ अमेरिकाले प्रहार गर्यो, कुनै दिन चाहिँ अमेरिकाले मलाई पनि प्रहार गर्छ भनेर त्यो दिनदेखि इरानमा साइन्टिस्ट मात्रै उत्पादन गरिएको छ, वैज्ञानिकहरू मात्रै, वैज्ञानिकहरू मात्रै उत्पादन गरिएको छ।
ए ए त्यस्तो धेरै है।
र ड्रोन भन्नेको चाहिँ जुन उत्पादन हो यति लो कस्टमा उत्पादन गरियो कि चाहिँ अहिलेका चाहिँ जुन आधुनिक चाहिँ सुपरसोनिक जस्ता चाहिँ हतियारहरू समेतलाई मात गर्ने खालको ड्रोन जन्मियो।
अस्ति अपाचे हेलिकप्टर बिलियन डलरको हो, केही हजार ड्रोनले ढाल्छ होइन,
खरबौँमा चाहिँ खरबौँ डलरमा चाहिँ पुग्ने, हजारमा बन्ने ड्रोनले चाहिँ आज तिनीहरूलाई चाहिँ के गरिरहेछ भन्दाखेरि चाहिँ निकै नै अप्ठ्यारो पोजिसनमा पुर्याइदिएको छ।
खसालिरहेछ। हो
यसले गर्दाखेरि 21औँ सदीमा जुन टेक्नोलोजीको चाहिँ इनोभेसन हुँदै गयो, त्यसले चाहिँ हिजोको सदीमा जुन खालको चाहिँ सुपर पावरको वर्चस्व हुने चाहिँ जुन चिन्तन थियो, त्यो चिन्तनमा नै खोट छ भन्ने कुरा चाहिँ इरान युद्ध र इरान अमेरिका अथवा चाहिँ इजरायल इरानको चाहिँ जुन युद्ध हो त्यो युद्धले चाहिँ प्रमाणित गरेको स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ जुन यो युद्ध भएको छ त्यो युद्धको अर्को मकसद भनेको फेरि स्ट्रेट अफ हर्मुजलाई डिस्टर्ब गर्नु नै हो।
हो हो
40% व्यापार चाहिँ त्यो रुटबाट हुन्छ, त्यसमा पनि चाइनाको चाहिँ 20 देखि 25% चाहिँ त्यही रुटबाट चाहिँ व्यापार हुने हो।
हो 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 हो
भनेपछि त्यसको उद्देश्य भनेको चाइनाको चाहिँ जुन इकोनोमिक ग्रोथ हो त्यो इकोनोमिक ग्रोथलाई चाहिँ रोक्ने नै हो। त्यसका लागि करिब करिब 20% चाहिँ इकोनोमिक ग्रोथलाई चाहिँ धक्का दिएको पक्कै पनि हो।
हो हो।
त्यसले गर्दा अर्को रणनीति चाहिँ त्यहाँ एक्ज्याक्टली चाइना टार्गेट हो र अमेरिका चाहिँ त्यहाँनिर केही हदसम्म चाहिँ सफल भएको हो र यो कुरा चाहिँ चिनले बुझाएको छ।
ए भन्नाले चाइना टार्गेट पनि हो होइन यसमा?
त्यसले गर्दाखेरि अब अमेरिकालाई अप्ठ्यारो पार्न चाह्यो भने त चिनले पनि त पार्न सक्छ नि त, किनभने चिन पनि चाहिँ दोस्रो महाशक्ति राष्ट्र त हो त, होइन?
हो ग्लोबल ट्रेडको हिसाबले अमेरिका र चाइनाकै ठुलो रहेछ अहिलेसम्म।
त्यो भएकोले चाहिँ यो एउटा चाहिँ के छ भन्दाखेरि विश्व भू राजनीति चाहिँ अत्यन्त जटिल चाहिँ क्रममा चलिरहेको छ र यो कहाँ गएर टुङ्गिन्छ कसैलाई थाहा पनि छैन।
हो
तर एउटा रियालिटी के हो भन्दाखेरि पश्चिमाहरूको आँखा एसियामा आयो, त्यो पनि मध्यपूर्वमा चाहिँ पहिलेदेखि नै थियो।
हो।
भनेपछि चाहिँ साउथ चाइना सीदेखि लिएर चाहिँ नेपालको भूमि मार्फत चाहिँ कहाँ कहाँ कन्टेनमेन्ट गर्न सकिन्छ त्यसतर्फ चाहिँ ऊ जोरदार लागेको परिस्थिति पक्कै पनि हो।
अब भनेपछि अब यो आन्दोलन अब थप यो आन्दोलनभन्दा पनि यो युद्ध अब चर्केला जस्तो छैन होइन। अब पाकिस्तानले भने जस्तै अबको 24 घन्टा, अब केही घन्टाभित्र 24 घन्टा हिजोबाट सुरु भने अबको केही घन्टा तपाईँको भिडियो अपलोड गर्दासम्म उनले भनेको पाकिस्तान भनेको समय अवधि पनि लगभग सकिएला भनेपछि अब सम्झौता गर्दैछन् त उनीहरू।
होइन, सम्झौता त होइन, युद्ध त अब के छ भन्दाखेरि कडा शर्त छ इरानको अमेरिकालाई चाहिँ।
अब एक ढङ्गले यो युद्ध टरेकै हो अब। हो
त्यो कडा शर्त के भन्दाखेरि चाहिँ मध्यपूर्व अथवा चाहिँ पश्चिम एसिया अथवा अरब वर्ल्डबाट अमेरिका चाहिँ बाहिर निस्किनु पर्यो।
हो हो। ए भन्नाले जो उसले राखेका मिलिटरी बेसहरू सबै
भनौँ न साउदी अरेबियादेखि लिएर कतार यो जति बेसेसहरू राखेको छ ती सबै खाली गरेर अमेरिका फर्किनु पर्यो।
हो
त्यो कस्टमा मात्रै युद्ध विराम हुन्छ, होइन भने चाहिँ युद्ध चलि नै रहन्छ भन्ने खालको चाहिँ इजरायलको पोजिसन छ।
हो।
अब अमेरिकाले त्यहाँनिर आफूलाई झुकेर चाहिँ सम्झौता गर्छ कि गर्दैन, मलाई लाग्छ सम्झौता गर्ने परिस्थिति चाहिँ पक्कै पनि आउँदैछ।
मान्छे त्यो त ट्रम्पका लागि सिँगो अमेरिकाका लागि एक ढङ्गको अपमानपूर्ण सम्झौता हो है।
होइन, एकदमै अपमानपूर्ण सम्झौता। तर के गर्नु, आफ्नो चाहिँ इकोनोमी नै चाहिँ ध्वस्त भएर जान लाग्यो भने चाहिँ त्यसलाई जोगाउनलाई त्यो सम्झौता गर्न पनि चाहिँ अमेरिकनहरू पछि पर्दैनन्। अघि नै मैले यहाँलाई निवेदन गरेँ, अमेरिका कसैको मित्र पनि होइन, कसैको शत्रु पनि होइन।
हो हो हो।
अमेरिकाको स्वार्थ सिद्ध भइन्जेल तपाईसँग सम्बन्ध राम्रो छ, तपाईँले उसको स्वार्थ हित अनुकूल काम गर्नु भने तपाईसँग सम्बन्ध राम्रो छ, होइन मैले चाहिँ मेरो स्वार्थलाई काम गर्छु भनेर भन्नुभयो भने तपाईँ सकिनुभयो।
होइन, अमेरिकी एकजना पूर्व राष्ट्रपति, ठ्याक्कै नाम त थाहा भएन मलाई, उनले चाहिँ अमेरिकाको मित्र हुनु पनि खतरनाक छ होइन, अमेरिकाको शत्रु हुनु खतरनाक छ, मित्र हुनु पनि घातक छ।
हो, झनै खतरनाक घातक छ,
अब शत्रु हुँदा पनि झनै सुख पाउने भएन, मित्र हुँदा पनि उसको स्वार्थ विपरीत काम भयो भने मित्रले पनि सुख पाउँदैन होइन।
पाउँदैन। त्यसले गर्दाखेरि अमेरिकासँगको चाहिँ सम्बन्धलाई चाहिँ बडो सुझबुझपूर्ण ढङ्गबाट चाहिँ त्यसलाई ह्यान्डल गर्नुपर्ने हुन्छ र त्यो ह्यान्डल गर्ने क्रममा चाहिँ विशेष गरेर चाहिँ उसँग चाहिँ सहकार्य गर्ने उसका चाहिँ एलाइज भनेकाहरू चाहिँ आज नै हामीले धोका पायौँ भनेर चाहिँ उनीहरू समेत बोलिरहेका छन् भने अरू चाहिँ जो नयाँ राष्ट्रहरू चाहिँ नयाँ सम्बन्ध स्थापित गर्न जाँदैछन् भने चाहिँ उनीहरूका लागि चाहिँ त्यो एउटा महत्त्वपूर्ण चाहिँ चुनौतीको विषय पक्कै पनि हो।
हो। अब अमेरिकाले भने जस्तै इरानले अब कहिल्यै आणविक हतियार नबनाउने कुरामा उनीहरू सहमत भएका होला नि त, यसलाई विश्वास गर्न सकिन्छ?
होइन, अब तपाईँको चाहिँ जति पनि चाहिँ सुन्नी राष्ट्रहरूबाट अमेरिकी बेस क्याम्प हटाइदिने चाहिँ शर्त चाहिँ अमेरिकाले मान्छ भने उसले चाहिँ आणविक हतियार बनाउने कुरालाई पनि मानिदिन्छ।
खतरा त त्यहीबाट हो नि त उनलाई पनि, होइन?
अब अमेरिकाले आफ्ना केही कुराहरू पनि चाहिँ नछोड्ने र अरूले सबै कुरा मान्नुपर्छ भनेर भनियो भने चाहिँ त्यो पनि अन्यायपूर्ण हुन्छ।
हो।
त्यो अवस्थामा पनि अरू राष्ट्रहरू पनि मान्ने पक्षमा हुँदैनन्। त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्छ युद्धविराम त हुन्छ नै, तर टोटल युद्धविराम हुन्छ कि हुँदैन त्यो एउटा चाहिँ ठुलो प्रश्न चाहिँ अहिले पनि छ।
हजुर, हालै अब अमेरिकाको राष्ट्रपति चीन भ्रमण पनि गरे, ताइवानको विषयमा के हो कुरा भयो भनेर त्यहाँ पत्रकारले सोद्धाखेरि उनी नाजवाब भयो, बोल्नै सकेन। कसरी हेर्नुभयो यसलाई चाहिँ?
अब
चीनको सामु अमेरिका चाहिँ अलिकति निरीह हुँदै गएको हो परिस्थिति। उनले आफैले भने कि चिनिया राष्ट्रको सी जिनपिङले मलाई भन्नुभयो अमेरिका चाहिँ डिक्लाइन नेसन अथवा पतनतिर अधोगतितिर गइरहेको देश हो भन्ने कुरा गरे।
त्यो त होइन, त्यो त सही छ
यो चाहिँ फेरि चलाकीपूर्ण उनले कसरी व्याख्या गरे भने यो चाहिँ मेरो पालामा होइन, यो चाहिँ अगाडिको जो बाइडेनको पालामा हो भनेर उतातिर अरूलाई तेर्स्यायो उनले। आजकै अमेरिकाको कुरा गरे होला सी जिनपिङले त, होइन?
हो नि। अब यो के हो भन्दाखेरि चाहिँ चीन पनि त प्रतिस्पर्धा गर्न त आइसक्यो नि त, आइसकेपछि त उसले पनि पक्कै राख्छ नि त ती विषयहरू।
ओहो ओहो
त्यो विषयहरू राख्ने क्रममा डोनाल्ड ट्रम्पसँग पक्कै पनि राख्यो, चिनले पनि राख्यो। अब चिनले राख्दै गर्दाखेरिमा डोनाल्ड ट्रम्प चाहिँ त्यति जवाफ दिने चाहिँ पक्षमा थिएनन्। हो, अमेरिका त डिक्लाइनिङको पक्षमा त छ नै, त्यो त निरन्तर रूपमा चाहिँ भइरहेको छ।
हो
तर के छ भन्दाखेरि 100 वर्ष झन्डै 100 वर्षको चाहिँ उसको चाहिँ जुन एउटा चाहिँ 80 वर्षको चाहिँ जुन सुपर पावर सुपेरिटी हो, त्यो त त्यसै त जानेवाला छैन नि त।
सुपेरियरिटी होइन?
त्यसले गर्दाखेरि उसको सुपेरिटी जाने परिस्थिति आयो भने उसले कसैलाई बाँकी राख्ला? र यो 500 वर्षको सुपेरिटी हो।
हो
त्यसमा चाहिँ 500 वर्षको चाहिँ उसको चाहिँ जुन एउटा कलोनिजम दादागिरी जुन छ नि संसारभरको हेजेमोनी, अब त्यो त्यसै जान्छ होला त, जाँदैन नि त।
हो हेजिमोनी होइन? हो
त्यसले गर्दाखेरि चाहिँ उसले छोड्नै पऱ्यो भने पनि भत्ताभुङ्गा बनाएर छोड्ने हो, होइन भने चाहिँ ऊ हारेर पुच्छर लुकाएर भाग्ने भन्ने कुरा चाहिँ अहिले तत्कालको लागि चाहिँ सम्भव छैन। किनभने उसँग चाहिँ टेक्नोलोजी छ, उसँग चाहिँ वेपन्सहरू छ, उसँग अर्थतन्त्र छ। आजका मितिमा पनि धेरै कुराहरू ऊ बोकेर बसेको चाहिँ परिस्थितिमा छ।
हो
भनेपछि चाहिँ त्यति सहज चाहिँ छैन। तर एउटा कुरा के हो भने पावर एक ठाउँमा रहिरहँदैन, यो सिफ्ट हुनैपर्छ होइन, सिफ्ट होइन, सिफ्ट नै हुने हो।
अब बहुध्रुवीय विश्व हुने कुरा चाहिँ लगभग पक्का भयो, होइन?
पावर एक ठाउँमा बसिरहँदैन। अब एसियातिर पावर आउन खोजेको हो कि ग्लोबको पावर भन्ने कुरा चाहिँ डोनाल्ड ट्रम्पको चाहिँ जुन चिनसँगको चाहिँ नतमस्तकताको चाहिँ स्थिति हो, त्यसले त्यो कुरालाई चाहिँ थप पुष्टि गर्छ भन्ने चाहिँ लाग्छ।
हजुर, बालेन शाहको विषयमा कुराकानी गर्दा चाहिँ डाक्टर, जस्तो बालेन शाहले अब अस्ति केही दिन अगाडि मात्रै मलाई पनि एम्बेसडर बन्न मन छ, प्रधानमन्त्रीको फोन नम्बर भए यसो दिनुहोस् न भनेर शुक्रबारतिर शनिबार राति अस्तिको गएको शनिबार राति लेखे मध्यरातमा। यसलाई कसरी हेर्नुभयो, यो के हो यो?
यो भनेको के हो भन्दाखेरि चाहिँ जुन सचिवहरू अथवा ब्युरोक्रेसीले जसरी चाहिँ यो राजनीतिलाई चाहिँ घुमाउने क्रम थियो, त्यसको एउटा द्योतकको रूपमा त्यसलाई पनि होइन, त्यसको द्योतकको रूपमा चाहिँ त्यसलाई बुझ्नुपर्ने हुन्छ।
हो हो चाकडी गर्ने होइन?
किन भन्दाखेरि कलम चलाउनु त सचिवहरूले हो, सहसचिवहरूले हो, तिनीहरूले हो नि त, ब्युरोक्रेसीले हो नि कलम चलाउने।
हो हो हो
जति पनि नियम कानुनहरूबाट ब्युरोक्रेसीलाई अप्ठ्यारो पार्ने नियम कानुन बनाउँछ त बनाउँदैन नि त।
हो
र अहिलेसम्म चाहिँ 30-35 वर्षको ट्रेन्ड के हो त भन्दाखेरि त्यसरी नै खाइरहेका हुन् सचिव बनेकाहरूले, होइन, मलाई चाहिँ यो पद चाहियो भनेर चाहिँ त्यसरी खाइरहेका पनि हुन्।
हो हो हो
त्यसले गर्दा त्यसलाई निरन्तरता दिँदै गर्दाखेरिमा
होइन, एउटा एकजना सचिवले त राति म्यासेजै गरेको, म त मुख्य सचिव बन्नेवाला थिएँ, रामहरि पुष्करले लेखेको भन्ने कुरा आयो, त्यसैलाई सङ्केत गर्न खोजे घोचपेच गर्न खोजे नि भन्ने कुरा आयो।
होइन, अब म छु
तर आफ्नै कर्मचारीलाई यो ढङ्गको अपमान चाहिँ प्रधानमन्त्री जस्तो मान्छेले सामाजिक सञ्जाल फेसबुकमा लेखेर गरिरहनु पर्छ र भन्ने प्रश्न उठाउँछन् क्या मान्छे।
होइन, त्यो प्रश्न नाजायज होइन, प्रश्न नाजायज होइन। तर एउटा कुरा के हो भने नि, सचिव भनेको नि आफ्नो अनुशासनमा बस्नु पर्दैन।
हो हो हो
त्यसले गर्दाखेरि चाहिँ सचिवले सीमा नाग्यो, प्रधानमन्त्रीले त्यसमा थप एक्सन लिए। त्यसले गर्दाखेरि प्रधानमन्त्रीको एक्सन जरुरी थियो।
हो
किनभने एउटा कर्मचारी एउटा चाहिँ भनौँ न अड्डाको सचिव भनौँ अथवा मन्त्रालयको सचिवले प्रधानमन्त्रीलाई त्यो प्राइभेट मेसेज गर्ने होइन। उसले त गएर डाइरेक्ट प्रधानमन्त्रीसँग एक्सेस हुन्छ, गएर भेटेर आफ्ना कुराहरू चाहिँ राख्न सक्छ होइन। अब त्यो उनले पनि किन स्टन्टिङ गरे मलाई थाहा भएन, तर सचिवले जे गरे ठिक गरेन, त्यो पनि एउटा यथार्थ हो।
हजुर, हिजो मात्रै प्रधानमन्त्री चाहिँ अब फेरि यो सीमाको कुरा आउँदाखेरि कपी हिमाल बेस क्याम्पमा चाहिँ क्रिकेट खेलिरहेको भिडियो पोस्ट आएको थिए। यसलाई केही अब यो सीमाको विवादको विषयलाई लिएर उनी त्यहाँ गएको विषयलाई केही भन्न सकिन्छ कि केही सन्देश हुन सक्छ?
होइन, प्रधानमन्त्रीजी हिँड्दै गर्दाखेरिमा केही न केही सन्देश सङ्केत त हुन्छ नै।
लिम्पियाधुरा लिपुलेक भएकै ठाउँ त्यो सीमा हो।
होइन, जुन खालको चाहिँ इन्डियनहरूको चाहिँ चाहना छ, विशेष गरेर चाहिँ बौद्ध विश्वविद्यालय स्थापना गर्ने, त्यो पनि त्यही टेरिटोरी त्यही भेगतिर पर्छ कि, त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरू सम्भव छैन भन्ने खालको म्यासेज पनि प्रधानमन्त्रीले दिएको हुनसक्छ।
ओहो, ए
त्यो इन्डियनहरूलाई पनि एउटा म्यासेज हो नि। चाइनिजहरूलाई पनि चाहिँ उनले चाहिँ म्यासेज के दिइरहेछन् भन्दाखेरि नेपालको सम्बन्ध भनेको चाहिँ अत्यन्त महत्त्वपूर्ण हो, यो सम्बन्धलाई चाहिँ अलिक बेसी नै ध्यान दिनुपर्छ भन्ने खालको चाहिँ त्यसबाट रिफ्लेक्सन हुनुपर्छ भन्ने चाहिँ त्यसबाट देखिन्छ।
हजुर, अन्त्यमा जाँदा जस्तो हर्क साम्पाङले सुरुमा प्रधानमन्त्री संसदमा नआउँदाखेरि जवाफदेही हुनुपर्छ भनेर उठाइरहेको थिए, पछि जवाफ दिन आए 17 गते, फेरि यो सीमाको विषयमा जुन उहाँले बोले नेपालले नि भारतको थुप्रै ठाउँमा सीमा मिचेको छ भन्ने कुरा, यसलाई निरन्तर लिएर अब प्रधानमन्त्रीले जवाफ दिनुपर्छ, यो सच्याउनुपर्छ, माफी माग्नुपर्छ भन्ने कुराहरू गरिरहेका छन्। यहाँसम्मको उनको भूमिका र समग्र भूमिकाले केही भन्नुहुन्छ?
हर्क साम्पाङजीले त्यति नगर्ने हो भने त प्रधानमन्त्रीजी त एक दिन पनि आएर बोल्नु नथ्यो होला। सायद त्यो हर्क साम्पाङजीकै चाहिँ then हो। प्रधानमन्त्रीजी एक दिन आएर हात ठड्याएर चाहिँ म चाहिँ सवाल जवाफ गर्छु भन्ने परिस्थिति पनि निर्माण गरेको चाहिँ श्रेय चाहिँ हर्कजीलाई दिनुपर्ने हुन्छ। र बाँकी हर्कजीले चाहिँ एउटा चाहिँ प्रमुख प्रतिपक्षले चाहिँ जुन तहमा चाहिँ भूमिका खेल्नुपर्ने हो त्यो चाहिँ संसदको प्रमुख प्रतिपक्षी दलले चाहिँ खेल्न नसकिरहेको अवस्थामा हर्कजीहरूले निरन्तर चाहिँ त्यो दबाब दिने जुन काम गर्नुभएको छ त्यो आफैमा पनि सकारात्मक हो। र तेस्रो भनेको हर्कजीले चाहिँ ट्रुली जनताको जुन म्यान्डेट हो त्यो म्यान्डेटको चाहिँ सही रूपमा चाहिँ सदुपयोग गर्छ जस्तो चाहिँ लाग्छ। किन भन्दाखेरि चाहिँ जनताले चाहिँ हर्कजीलाई सरकारमा पठाएको होइन, उहाँलाई त त्यहाँ गएर चाहिँ सरकारको चाहिँ आलोचना गर्नु भनेर चाहिँ जनताले त्यो रूपमा पठाइसकेपछि जनताको म्यान्डेटलाई चाहिँ राम्रोसँग फलो गरेको अवस्था चाहिँ पक्कै पनि हो। त्यसैले हर्कजीका चाहिँ कसैलाई लाग्छ भाषा शोभनीय भएन, के भन्छन् के भन्छन्, टिका टिप्पणीहरू भइरहेका हुन्छन्, तर मेरो नजरमा हर्कजीले चाहिँ जे गरिरहेका छन् त्यो संसदीय चाहिँ मर्यादा र आचरण अनुकूल नै गरिरहेका छन् र उनले चाहिँ जुन संसदमा चाहिँ नागरिकका आवाज उठाउनु पर्ने हो त्यो आवाजलाई चाहिँ बुलन्द गर्ने काम पनि उनले गरेकोले चाहिँ हर्कजीलाई समग्रतामा चाहिँ मैले अहिलेको चाहिँ संसदमा चाहिँ रेटिङ गर्दै गर्दाखेरि राम्रै ठाउँमा रेटिङ गर्ने चाहिँ परिस्थितिमा पुर्याउनु भएको छ। त्यसले गर्दाखेरि हर्कजीको बारेमा हामीले त्यति धेरै चर्चा परिचर्चा किन पनि गर्न जरुरी छैन भन्दाखेरि चाहिँ हर्कजी आफ्नो चाहिँ जुन मिसन हो त्यो मिसनमा उहाँ स्पष्ट हुनुहुन्छ, दृढ सङ्कल्प हुनुहुन्छ र अगाडि लिएर जानको लागि चाहिँ आफ्नो मुद्दालाई अगाडि लिएर जानको लागि त्यो एउटा चाहिँ आत्मविश्वास चाहिँ जगाउने काम पनि चाहिँ उहाँबाट भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हर्कजीको भूमिकालाई चाहिँ मैले चाहिँ सकारात्मक रूपमा नै लिन्छु।
हर्कजीकै कुरा गर्दाखेरि जो सीमाको विषयमा प्रधानमन्त्रीले अभिव्यक्ति सच्याउनुपर्छ, कम्तीमा यो गल्ती भयो भनेर कुनै उहाँ नआए पनि परराष्ट्र मन्त्रीले पढाउने होइन, पढेर सुनाउने, कम्ती उहाँको सन्देश उहाँबाटै त्यो सच्चिनु पर्यो भन्ने उहाँले लगातार यो 2 हप्तादेखि राखिराख्नुमा चाहिँ यो मागलाई चाहिँ कसरी हेर्नुभयो?
अत्यन्त जायज माग। प्रधानमन्त्रीले कुनै विदेश मन्त्रालयबाट वक्तव्य निकाल्ने होइन, कुनै चाहिँ ट्विटरबाट चाहिँ वक्तव्य निकाल्ने होइन, कुनै सरकारको कुनै एउटा एजेन्सीले चाहिँ प्रधानमन्त्रीको चाहिँ को रूपमा चाहिँ आफूले वक्तव्य निकाल्ने होइन। प्रधानमन्त्रीले खुद चाहिँ सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको प्रतिनिधित्वको थलो संसदमा गएर नै चाहिँ उहाँले
सच्याउनु पर्छ होइन, त्यो गलत हो, गलतै हो यो अभिव्यक्ति होइन कुनै पनि हालत।
सच्याउनुपर्छ, होइन त्यो गलत हो, सच्याउनुपर्छ। र प्रधानमन्त्रीजीले के बुझ्नु पर्यो भने हामी यो संसदीय लोकतन्त्रमा छौँ, प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्छ, किनभने संसदले नै प्रधानमन्त्री उहाँलाई बनाएको। त्यो भएर संसदप्रति चाहिँ उत्तरदायी भइएन भने चाहिँ यो व्यवस्था, यो लोकतन्त्र, यो चाहिँ जुन हाम्रो राजनीतिक प्रक्रिया छ यो प्रक्रियामाथि नै उहाँले दिन खोजेको चाहिँ चुनौती हो। त्यसैले चुनौती दिनको लागि उहाँ कति सक्षम हुनुहुन्छ त्यो हेर्न बाँकी छ। अन्यथा चुनौती चुनौतीका लागि मात्रै नरहोस् कि त्यसले एउटा चाहिँ सार्थक परिणाम पनि दियोस् भन्ने खालको चाहिँ बुझाइ त्यसमा चाहिँ हुनुपर्छ। त्यसले गर्दाखेरि हर्कजीले उठाइदिएको कुराले सरकारलाई चाहिँ एक तहमा चाहिँ अप्ठ्यारो पार्ने चाहिँ परिस्थिति चाहिँ निर्माण भएको छ। सरकारले चाहिँ यिनीहरू 6-7 जना त हुन् नि भनेर चाहिँ बलमिचाइ गर्नेतर्फ जानुभयो भने त्यो एउटा चाहिँ बडो डरलाग्दो परिस्थितिको चाहिँ अवस्था हुन्छ। त्यसले गर्दाखेरि विपक्षीको कुरा सुन्ने नै हो। सरकार सत्ता पक्षको हुन्छ, विपक्षी चाहिँ प्रतिपक्षको हुन्छ। प्रतिपक्षको चाहिँ भूमिका होइन, सदन चाहिँ विपक्षमा हुन्छ र विपक्षको हुन्छ र त्यो सदनमा चाहिँ प्रतिपक्षका चाहिँ आवाजहरू चाहिँ मुखर भएर बाहिर आउँछन् र त्यसलाई चाहिँ सरकारले चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ।
सदन चाहिँ विपक्षीको होइन
यो एउटा चाहिँ सामान्य लोकतान्त्रिक चाहिँ प्रक्रिया हो। त्यस कारण त्यो लोकतान्त्रिक प्रक्रिया, त्यो अभ्यासलाई अगाडि लिएर जाने हकमा चाहिँ हर्क साम्पाङजीको भूमिकालाई सकारात्मक रूपमा लिनुपर्छ जस्तो चाहिँ लाग्छ।
डाक्टर साहब, अलिकति गाह्रो भएको छ, जाँदा एउटा मात्रै सोधेँ, राप्रपा टुटफुट भयो यो अलि अब धवल शमशेर यता दुर्गा प्रसाईसँग मिल्न आए, अब यो के के हामी 2-3 महिना सरकार ढलाउँछ के के नि भन्न थालेछ यो दुर्गा प्रसाईले। यो राप्रपा टुटफुट हुनु दुर्गा प्रसाई र धवल शमशेरहरूको शक्तिले नेपालमा केही उछार पटार केही लाउला त के भन्नु चाहिँ, यो एउटा मात्रै प्रश्न, यो मात्रै।
ए छोडिदिनुहोस्, नेपाल अर्कै कोर्सतिर हिँडिसकेको छ, यिनीहरूले केही पनि गर्न सक्दैनन्।
त्यही हो,
यिनीहरू भनेका मात्रै चाहिँ राजालाई भजाएर खाइरहेका हुन्। अब राजालाई भजाएर खाने ठाउँ पनि चाहिँ उम्किन्छ कि भनेर चाहिँ त्यतातिर चाहिँ दुर्गा प्रसाई कहाँ टाँसिन गएका हुन्। दुर्गा प्रसाई पनि यस्तालाई लिएर कहीँ पनि पुग्नुहुन्न, रियालिटी।
त्यही हो, हिजोका मण्डलीहरू होइन त्यही।
त्यस कारण चाहिँ अब मण्डलीहरूबाट चाहिँ यो त सबैभन्दा खतरनाक शक्ति हो राष्ट्रको, मण्डलीहरू भनेको चाहिँ, किनभने यिनीहरू दोहोरो तेह्रो चौथो चौरो भूमिकामा चाहिँ खेलिरहेका हुन्छन्।
ए हो,
यिनीहरू त पञ्चायतमा पनि ठिक, प्रजातन्त्रमा पनि ठिक, गणतन्त्रमा पनि ठिक, अहिलेको जेनजी आन्दोलन पछिको नयाँ नेपालमा पनि ठिक, जहाँ पनि फिट।
जहाँ पनि
भनेपछि यिनीहरू के हो भन्दाखेरि चाहिँ बजाएर खानेवाला हुन्। त्यसले गर्दाखेरि यिनीहरूको जोडाइ यसले केही पनि राजनीतिमा असर गर्दैन, किन यिनीहरूको इन्टेन्सन नै ठिक छैन।
असल राजनीति के होइन। ए यिनीहरूले केही लछार पटार लाउँदैन त्यसो, नियतै ठिक छैन।
न यिनीहरू चाहिँ राज संस्थाप्रति चाहिँ इमान्दार छन्, न राष्ट्रप्रति इमान्दार छन्, न धर्मप्रति इमान्दार छन्, यिनीहरू कसैप्रति पनि इमान्दार छैनन्। सिर्फ यिनीहरूलाई चाहिँ सत्ता मात्रै चाहिएको छ। त्यसबाट यिनीहरूबाट कुनै पनि किसिमको चाहिँ यदि नेपाली नागरिकले अपेक्षा गर्छ भने चाहिँ त्यो एउटा भ्रम मात्रै हो, अरू केही पनि होइन।
अलिकति प्रचार पनि चाहियो हो कि त्यो अरू केही होइन। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। तपाईँ अलिकति व्यस्त हुनुहुन्छ अहिले यो आफ्नो कामले, त्यसले गर्दा तपाईँलाई अलिकति अप्ठ्यारो पनि हुनसक्छ। यो असुविधाप्रति क्षमा माग्दै तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद यहाँलाई यो अवसर दिनुभएकोमा।